हरे कृष्ण। श्रद्धेय नरेश्वर प्रभुजीले आफ्नो कक्षामा एउटा एकदमै राम्रो उदाहरण दिनुभएको थियो। म त्यो तपाईँहरू समक्ष सेयर गर्न चाहँदैछु। जसरी पानी माथिबाट तल बग्छ, माथिल्लो भेगदेखि तल जाने गर्छ, बग्ने गर्छ। अब तलदेखि माथि ल्याउनु पर्ने छ भने के गर्नुपर्छ त? के को आवश्यक पर्छ? यन्त्रको आवश्यक पर्छ, हामीलाई मोटरको आवश्यक पर्छ। त्यस्तै गरेर मनको पनि स्वभाव कस्तो हुन्छ त भन्दाखेरि तल झार्ने हुन्छ, तल खसाल्ने हुन्छ, सजिलो बाटो रोज्ने हुन्छ, हैन? अनुशासित तपाईँ बन्न खोज्नुहोस्, मान्दैन मन। ध्यान गर्न खोज्नुहोस्, मान्दैन मन। सभ्य शान्त हुन खोज्नुहोस्, मान्दैन मन। एकदमै गाह्रो छ, हैन? तपाईँले केही अठोट लिनुहोस्, अब भोलिबाट म गर्छु भन्नुहोस्, मान्दैन मन। केही राम्रो काम सुरुवात गर्नको लागि जब तपाईँ प्रयत्न गर्नुहुन्छ, मनले भन्छ भोलि गर, समय छ त्यसको लागि, है भगवद् गीता पछि पढे हुन्छ, है त्यस्तो तपस्या अहिले गर्ने होइन, पछि गर्ने हो, यस्तो तपस्या गरेर के फाइदा छ, यस्तो ध्यान गरेर के फाइदा छ, मेहनत के गर्ने, सर्टकट सर्टकट, जति बेला पनि सर्टकट नै खोजिरहेको हुन्छ हाम्रो मनले। अथवा हाम्रो मन उन्नतिको बाटोमा होइन कि स्वाभाविक रूपले चाहिँ दुर्गतितिर लागिरहेको हुन्छ। त्यही भएर यस्तो चाहिँ जुन चाहिँ हाम्रो निम्न चेतना, एउटा चाहिँ तल्लो स्तरको चेतनालाई हामीले चाहिँ शुद्ध सत्व अर्थात् उच्च श्रेणीको चेतना कसरी बनाउन सकिन्छ त भन्दाखेरि, जसरी चाहिँ तपाईँको पानी तलको पानीलाई माथि ल्याउनु छ भने यन्त्रको प्रयोग गरिन्छ, त्यसै गरेर हाम्रो जुन चाहिँ तल्लो स्तरमा रहेको त्यस मन, त्यस चेतनालाई हाम्रो चाहिँ उच्च चेतनामा ल्याउनका निमित्त चाहिँ हामीलाई मन्त्रको आवश्यकता पर्छ। र सबैभन्दा सटिक, सबैभन्दा सरल, सबैभन्दा एफेक्टिभ मन्त्र चाहिँ, प्रभावकारी मन्त्र भनेको के हो यस कलियुगमा? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भनेर उहाँले बताउनु भएको थियो। मलाई आशा छ हामीले यसबाट केही शिक्षा पक्कै पनि लियौँ भनेर। हरे कृष्ण।